आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
पश्चिम जिल्लाको दरामदिन समष्टिको दोदकमा निर्माण हुने 241 करोडको श्रीधाम वृन्दावन तथा इको टुरिजम धार्मिक पूर्वाधारको विधिवत शिलान्यास तथा भूमिपूजन आज राज्यका मुख्यमन्त्री प्रेमसिंह गोलेको बाहुलीबाट गरिएको छ। सोरेङ बजारदेखि 7 किलोमिटर दूरीमा अवस्थित दोदक गाउँमा यो धार्मिक पूर्वाधार निर्माण गरिने बृहत परियोजना अब सुरु हुने भएको छ। मुख्यमन्त्री गोलेले यस बृहत धार्मिक पूर्वाधारको शिलान्यास गर्न अघि दोदकको पवित्र गुम्बामा पूजा गरेर गुम्बा कमिटीसँग भेट पनि गरेका थिए। यसै धार्मिक पूर्वाधारको भूमिपूजन साथै शिलान्यास गरेपछि आफ्नो सम्बोधनमा मुख्यमन्त्री पीएस गोलेले यो गाउँ मात्रै होइन सिक्किम नै धार्मिक स्थल बनेको छ। वृन्दावन उत्तर प्रदेशमा मात्रै थियो, अब सिक्किममा पनि स्थापित हुने आज शुभ मुहूर्त भएको छ। यस कार्यले सिक्किमको मान सम्मानमा अझ टेवा भएको बताएका छन्।
तपाईलाई थाहा छ विभिन्न रुमरहरू चलिबस्छ, तर तपाईलाई थाहा छ आज कोभिड छ। अब कोभिड अहिलेसम्म पनि खतम भएको छैन र अरू अरू राज्यहरूमा कोभिडको केसेसहरू बढ्दैछ। तर जुन प्रकारले अहिले हाम्रो देशले हाम्रो वर्तमान माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन प्रकारले आज देशले यो कोभिड-19सँग जुझ्नका लागि हामी सफल भयो भनौँ, किनभने हाम्रो देशको जनसङ्ख्याको तुलनामा है हेर्नु हो भनेदेखि हामी साँच्चै नै हामीले कोरोना भाइरससँग हामी लड्न सक्यौँ। तर अरू देशमा तपाईँले हेर्नुहोस्, उहाँहरूको पपुलेसन हेर्नुहोस् अनि मृत्युदर हेर्नुहोस्। र आज साँच्चै भन्नु हो भने यो लकडाउनको पिरियडमा भए तापनि देशले कोभिड-19सँग लड्नका लागि पुरा फुल्ली प्रिपेयर भइसकेको छ, तयारी भइसकेको छ। र विशेष गरेर अब यो अहिले 3 महिना त कम्प्लिटली लकडाउन भयो, त्यसपछि जुन देशको स्थितिलाई हेरेर देशको आर्थिक स्थितिलाई पनि सम्हाल्नुपर्ने स्थिति अनि राज्यको आर्थिक स्थितिलाई पनि सम्हाल्नुपर्ने स्थिति हुँदाखेरि हामीले बिस्तारै बिस्तारै नै कोभिड-19को एसओपी सँगसँगै हामीले लकडाउनलाई हामीले खोल्यौँ है, तपाईँको खुल्ला गऱ्यौँ। र आज तपाईँलाई थाहा छ हामीले विभिन्न छुटहरू दिँदै जनताको जुन प्रकारको है उहाँहरूको इच्छा छ, जनताले जुन कुराहरू गर्छ त्यो सँगसँगै हामीले एसओपीहरू कायम गरेर हामीले कोभिड-19को प्रोटोकललाई मानेर हामीले टोटली हामीले व्यवसायहरू खुल्ला गऱ्यौँ। आज होटेल खुल्ला छ, रेस्टुरेन्ट खुल्ला छ, टुरिज्म खुल्ला छ र स्कुलको पनि हामीले खुल्ला गर्ने हामीले नोटिफिकेसन निकालिसक्यो। तर पनि अहिले कोभिड-19को केस अरू राज्यमा, हाम्रो राज्यमा त्यस्तो बढेको छैन। हामी राज्य एकदमै कन्ट्रोलमा छ अनि हामी तयारीमा छौँ। हामी पूर्ण रूपले यदि कोभिड केसेसहरू आयो भने हामी एसएनएम हस्पिटलमा राखेर उहाँहरूलाई जाति बनाएर पठाउँदै पनि छौँ अनि घरमै बसेर पनि यो जाति हुँदैछ, हामी त्यो प्रकारले काम गर्दैछौँ। तर पनि हामीले यो कोभिड-19को केस हुनसक्छ, बढ्न सक्छ भन्ने सम्भावनालाई लिएर हामीले अलिकति रातको समयमा, जस्तै अहिले हामी रातमा कुनै प्रकारको प्रतिबन्ध छैन, तर रातमा 9 बजीदेखि उता चाहिँ हामी प्रतिबन्ध लगाउँछौँ अलिकति। अनि स्याटरडे अनि सन्डे है, शनिबार अनि आइतबार त यसै छुट्टी हो, अफिस पनि छुट्टी हो, बजारहरू प्रायः छुट्टी नै हुन्छ। यसमा चाहिँ हामीले यो वाहनहरूमा पनि के अरे अड एन्ड इभन नम्बर हामी गर्छौँ ताकि हामीले धेरै हाम्रो जनतालाई सुरक्षित राख्न सकोस् भन्ने हेतुले हामीले त्यो गर्छौँ। र जहाँ भिडभाडवाला जग्गा छ त्यहाँ पनि हामीले अलिकति कन्ट्रोल गरेर हामी यो प्रकारले यो जबसम्म भ्याक्सिन है त पूर्ण रूपले निस्किँदैन तबसम्म हामी यो प्रकारले गर्छौँ।
रोशन गिरीको महासभाको प्रतिउत्तरमा भोलि अनित थापा स्वयं प्रमुख वक्ताको रूपमा मञ्चमा उत्रिने भएको छ। आगामी 1 दिसम्बरको दिन खरसाङ स्टेशनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जनसभा हुने तयारीमा खरसाङ बजारमा झण्डा लगाउने कार्यक्रम सम्पन्न गरिएको छ। उक्त जनसभामा गोजमुमो विनय खेमाका महासचिव अनित थापा प्रमुख वक्ताको रूपमा बोल्ने बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चा नेता दिपेन मालेद्वारा पत्रकारहरूमाथि लगाइएको आरोपमा दार्जिलिङ प्रेस क्लबबाट विरोध जनाइएको छ।
खरसाङ बजारमा विमल खेमा गोजमुमोको सभा भएको थियो। त्यस सभामा दिपेन मालेले पत्रकारहरूलाई लाञ्छनापूर्वक सम्बोधन गरेका हुनाले त्यस सम्बोधनलाई दार्जिलिङ प्रेस गिल्डले घोर विरोध जनाउँदछ। आज यस विषयलाई राख्दै दार्जिलिङ प्रेस गिल्ड कार्यालयमा सभा पनि बस्यो। त्यस सभाले पनि दिपेन मालेको वक्तव्यप्रति निन्दा गर्दै विरोध जनायो। यस प्रकारको लाञ्छनापूर्वक वक्तव्यहरू यसअघि पनि धेरै नेताहरूले दिएका थिए। अब उसो यस प्रकारको लाञ्छनापूर्वक वक्तव्य अनि पत्रकारहरूमाथि दोषारोपणको वक्तव्यहरू नदियोस् भन्ने हामी चाहन्छौँ। साथै यस वक्तव्य लिएर कुनै पनि राजनीतिक पार्टीले
ग्लेनबर्न युनाइटेड क्लब अनि ग्लेनबर्न स्वनिर्भर समूहले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापालाई सम्वर्धना जनाएको छ। विशेष गरी कोरोना भाइरसको महामारी अवधि मानिसहरूको सुरक्षाको निम्ति अग्रपन्क्तिमा रहेर प्रशासनिक अनि व्यक्तिगत रूपमा जनसेवामूलक कार्यहरू गरेको तथा अहिले नयाँ सोच र नयाँ विचारको साथमा पहाडको चौतर्फी विकास, पहाडको बेरोजगारी समस्या, साम्य राजनैतिक संस्कार स्थापनामा युवाहरूको सहभागिता आदिलाई लिएर जीटीए अध्यक्ष अनित थापाले गरिरहेको कार्यको सराहना गर्दै सम्वर्धना जनाएको ग्लेनबर्न युनाइटेड क्लब अनि ग्लेनबर्न स्वनिर्भर समूहका प्रतिनिधिहरूले जनाएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को कार्यालयमा एक्जिक्युटिभ अफिसर महेन्द्र सेन्चुरीको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। उक्त सभामा द्वारे सरकार अभियान मार्फत एउटै छानामुनि एकै दिनमा विभिन्न योजनाको समस्या समाधान गरिने जानकारी गराइयो। आगामी 2 दिसम्बर नागरीफार्म उच्चतर माध्यमिक विद्यालय भवनमा उक्त अभियानमाथि विशेष कार्यक्रम आयोजना गरिएको पनि जानकारी गराइएको छ। सभा पोखरेबुङ ग्राम पञ्चायत 3 को सम्पूर्ण स्वनिर्भर समूह तथा आइसिडिएस कर्मचारीहरूलाई लिएर सम्पन्न गरिएको थियो।
राखिएको छ। अर्को चाहिँ 16 तारिक डिसेम्बरमा राखिएको छ। अर्को चाहिँ जनवरी 5 तारिक राखिएको छ अनि 19 तारिक जनवरीमा राखिएको छ। यो डेटहरू चारवटा डेटहरू चाहिँ अब हाम्रो ब्लक लेभलबाट चाहिँ तयारी भएको छ। Fourth round, first second third fourth गरेर चारवटा राउन्डमा चाहिँ यो प्रोग्रामहरू हुँदैछ। यो चाहिँ अब हाम्रो डेट परेको चाहिँ यो 2 तारिक, 16 तारिक, 5 तारिक र 9 तारिक। यो चाहिँ हाम्रो पोखरेबुङ 3 जिपीलाई दिएको र अरू जिपीहरूलाई त अब 1 तारिकदेखि नै भइहाल्दैछ। अब कतिपय जिपीमा चाहिँ 1 तारिकहरू नै हुँदैछ। अब यो योजनामा चाहिँ अब के गर्नु, के प्रोग्रामहरू हुँदैछ भने चाहिँ यो एउटा अब के अरे अब छप्परभित्र चाहिँ विभिन्न डिपार्टमेन्टको काम कुराहरू चाहिँ अब त्यो दिनहरूमा चाहिँ एउटा स्पेसल एउटा यो जुन चाहिँ क्याम्पेन छ, एउटा अभियान छ, त्यो दिन चाहिँ कामहरू हुन्छ र तत्कालै उहाँहरूले त्यसको सहुलियतहरू पाउनुपर्ने बेनिफिटहरू पनि त्यो समयभित्रमा उनीहरूलाई चाहिँ एउटा उपलब्ध गराउनु सकिन्छ है। र भन्नु मतलब अब यो एउटा पहिला पनि यो एउटा प्रोग्रामहरू हुन्थ्यो, प्रचेष्टा क्याम्प भन्ने हुन्थ्यो। त्यो दिन चाहिँ सबै कुराहरू सबै डिपार्टमेन्टकोहरू आएर उहाँहरूको जुन चाहिँ गर्नुपर्ने काम कुराहरू छ त्यो कुराहरू चाहिँ अब त्यति बेला चाहिँ हुन्थ्यो। र जुन चाहिँ अब हाम्रो
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सोमबार मिरिक झिलमा डुबेर एकजना युवकको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार मृतक यहाँको वार्ड नम्बर 7 बिसाले बागखोर निवासी हुन्। झिलमा एउटा शव तौरिरहेको खबर प्राप्त भएपछि पुलिसले शव उद्धार गर्यो अनि परिवारलाई खबर गरेर परिवारसँगको परामर्शमा पोस्टमार्टमको निम्ति उत्तर बंगाल मेडिकल कलेज पठाएको छ। पुलिस सूत्र अनुसार मृतकको नाम धीरेन तामाङ हो भने 34 वर्ष पुगेका मृतक अधिक पिउने कारण झिलमा पसेको पुलिस सूत्रले प्रारम्भिक जाँचमा पत्ता लगाएको छ। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको चिङथाङ ग्राम पञ्चायतको मियाङमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समष्टिस्तरीय पार्टी समावेशी कार्यक्रम सम्पन्न भयो। यसै कार्यक्रममा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथि रहेका थिए भने साथमा मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जेकब खालिङ, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण साथै पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो। यसै कार्यक्रममा चिङथाङ ग्राम पञ्चायतका विभिन्न वार्डसहित समष्टिका विभिन्न ठाउँहरूमा लगभग 300 भन्दा अधिक परिवारका विपक्षी पार्टी त्यागी सत्तारूढ पार्टीमा सामेल भएका छन्।
पुग्यौँ र त्यसताकमा म आफू पनि देन्ताम निर्वाचन क्षेत्रबाट हाम्रा अति आदरणीय दाजु अशोक प्रधानज्यू यहीँ हुनुहुन्छ। यहाँले मलाई भाइ अब हामीमा साङ्खु एउटा वार्डमा पनि हामीले पोलिङ एजेन्टसम्म पाएका छैनौँ, पोलिङ एजेन्ट को को राख्नुपर्ने भनेर यहाँले भन्दाखेरि म आफैले ताम्सेर गएँ, म आफै बस्छु पोलिङ एजेन्टको रूपमा भनेर म गएँ। त्यस पश्चात जब भोट कास्ट भयो त्यसको भोलिपल्टदेखि हामी गेजिङको त्यो क्यौङसा ग्राउन्डमा जुन एउटा कम्युनिटी हल जस्तो छ त्यहाँनिर हामी इभिएम मेसिन ढुङ्गेर बस्ने क्रममा त्यहाँ लागि पर्यौँ। त्यस पश्चात जुन दिन त्यो चुनावी अभियानको जुन भोट कास्ट भएको थियो त्यसको मतगणनाका दिन हाम्रा अति आदरणीय सर एलएन नेपालज्यू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यस समयमा मैले एउटा कुरा सुनेको, मैले जुन आफ्नो आँखाले देखेको र आफ्नो कानले सुनेको कुरा म तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। त्यस्ताको तपाईँहरूको मन्त्री एसपी सुवेदीज्यू त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
विमल खेमा गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिको समर्थन सभा सम्पन्न गरिएको छ। सभामा समष्टि सभापति विकी सुब्बा, सचिव उमाशंकर पौडेल, उपाध्यक्ष सिल्भेस्टर राई, युवा मोर्चा अध्यक्ष डम्बर सुब्बा, उपसभापति रवि तामाङ, सचिव अमित थापा, नारी मोर्चा सिसोरा सुब्बा आदिको उपस्थिति रहेको थियो। विनय खेमा गोर्खा जनमुक्ति मोर्चा त्यागेर समष्टिका सचिव हेमन्त खवास, सभापति पेम्बा शेर्पाको नेतृत्वमा समष्टिका प्यारेन्ट बडी लगायत युवा मोर्चाका सदस्यहरू विमल खेमामा सामेल भएका छन् भने उनीहरूलाई खदा लगाएर स्वागत जनाइएको छ। केही परिस्थितिले गर्दा विनय खेमामा सामेल भएको बताउँदै आजबाट पुरानो घर विमल खेमामा सामेल भएको समष्टि सचिव हेमन्त खवासले बताएका छन्। उक्त विषयमा समष्टि सभापति विक्की सुब्बाले थप जानकारी दिएका छन्।
सम्पूर्ण हाम्रा आज 33का युवा जस्तै हाम्रा प्यारेन्ट पार्टीका दाजुहरू भयो, हाम्रो जुन पहिलादेखि यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई सम्हाल्दै आउनुभएको थियो र म पनि त्यही खेमामा थिएँ र कतिपय कारणवश म अब गोर्खा जनमुक्तिको विनय टूमा जान पर्यो। र म यो कुरा भन्नु चाहिँ म किन आज यहाँ आएँ भन्दाखेरि आज हेर्नुहोस् म चाहिँ एउटा समूहबाट एक्लै भएको जस्तो अनुभूति भयो है। र म ती वरिपरिका हाम्रो दाजुभाइ कतिजनाहरू उहाँहरू जानुहुँदैछ र म त्यो उहाँको कतिपय घरमा कार्यक्रम हुँदा पनि म उनीहरूको कोही अरू अब जस्तै अब गोर्खा जनमुक्तिमा कुनै सदस्यहरू आएर केही अब शुभ अशुभ कार्य हुँदैन त्यहाँ मलाई जानु मन आफ्नै घर छेउछेउमा नि अलिकति अप्ठ्यारो है, मलाई त्यस्तो विडम्बना भएको कारणले गर्दा चाहिँ म आज किन यहाँ आएँ भन्दा आज मलाई किन भन्दा मेरो सम्पूर्ण मेरो साथीभाइदेखि दाजुभाइ जो म हामीलाई यो एउटा पोलिटिक्स गर्नु सिकायो, एउटा राजनीतिको जुन एउटा स्टेपमा ल्यायो र उहाँहरूलाई नै म फेरि मध्यनजर गरेर उहाँहरूलाई नै हामी अगुवा गर्दै र उहाँहरूकै हामी एउटा तालमेल मिलाएर हामी यहाँ आज आएका छौँ। र अरू भन्नु केही छैन, जो अब म त्यहाँसम्म हिजोसम्मको दिनसम्म म जुन एउटा 33 नम्बर समष्टिको सचिव थिएँ र आज म फेरि सचिवको पदभार सम्पूर्ण म गोर्खा जनमुक्ति विनय खेमाबाट म राजीनामा दिँदै र म फेरि एउटा सदस्यता लिएर म फेरि एउटा यहाँको अहिले हाम्रो पुरानो पार्टी भनौँ विमल गुरुङज्यूको अध्यक्षतामा हामी फेरि यहाँ जोइन गर्दैछौँ। र हामीसँग म मात्रै छुइनँ, हामी सम्पूर्ण 3 मेल 4 मेलका युवाहरू छ र चालिसेबाट पनि कतिजना आउनुभएछ र कतिजना नयाँ दाजुहरू हुनुहुन्छ र नयाँ त होइन उहाँहरू पुरानो हुन्छ र पनि मैले अहिले देख्दा अलिक कतिजना नयाँ र पनि ठिक छ। हामी सबैजना एकदम म विचार विमर्श मिल्ने हाम्रो एउटा सोच मिल्ने खालको व्यक्ति भएको कारणले र आज म पनि आजदेखि आज 29/11/2020 आइतबारदेखि म आज फेरि विमल खेमाको यस गोर्खा जनमुक्तिमा म एउटा सदस्यता लिएर म जाँदैछु।
विशेष गरी गोर्खा जनमुक्ति मोर्चा छिबो टाँसिडिङ 33 नम्बर समष्टिमा है विशेष गरी मास जोइनिङ प्रोग्राम राखिएको छ है। यो प्रोग्राम चाहिँ आज हामी यहाँ होटल सिङ्क्लेस परिसरमा गरिरहेका छौँ र यो आजको दिनमा चाहिँ हाम्रो जुन चाहिँ 33 नम्बर समष्टि विनय खेमाका है, विनय खेमामा हाम्रा जति पनि अब के के अवस्थामा आफ्नो मजबुरीले के त्यस्तो अवस्थाहरूलाई लिएर काम गरिरहेका हाम्रा विशेष गरेर युवा मोर्चाका सम्पूर्ण टोली नै भनौँ है, त्यसमा हाम्रा सभापति पेम्बा शेर्पा लगायत उहाँका सहयोगीहरू, यसरी नै हाम्रा अभिभावक मोर्चाका सचिव हाम्रा भाइ श्री हेमन खवासले पनि, उहाँले पनि रिजाइन दिएर आजदेखि गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा जोइन गरेको छ है। उहाँहरूलाई हामी सम्पूर्णलाई हामी 33 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। र भाइहरू पहिलादेखि पहिला पनि हामीसँगै थियो है। हामी एक भएर अब अघि बढ्ने है, हाम्रो जातिप्रति जुन चाहिँ हाम्रो योगदान दिनुपर्ने छ, अब यो योगदानको लागि हामी मिलेर अघि बढ्ने एउटा प्रण गरेका छौँ। र यसरी नै आज उहाँहरूको नेतृत्वमा मोटामोटी 243 जना युवावर्गले आज विमल खेमा गोर्खा जनमुक्ति मोर्चा जोइन गरेको छ है। उहाँलाई हामी धेरै धेरै स्वागत जनाउन चाहन्छौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।